सञ्जीवज्यूसँग चाहिँ हिजो मात्र बात मार्दाखेरि मैले यो चाहिँ अप्रोच उहाँलाई अपिल गरेको थिएँ। तपाईँहरू त त्यहाँ एउटा ठुलो रूपमा हाम्रो मान्छेहरू चाहिँ त्यहाँ बसोबास गर्छन् है। र अरू दिन पनि हामीलाई कञ्चनजङ्घालाई हरेक प्रोग्राममा भनौँ या कुनै पनि कुरोमा हामीलाई सबै पुऱ्याइराखेकै हो, सबैलाई नै थाहा भएको कुरो हो। हामीले 2003देखि यो काम सुरु गरेको, 2004मा हामीले रेजिस्ट्रेसन पायौँ होइन। अनि यसरी नै आज भारतको विभिन्न एरियाहरू, जुन एरियाहरू चाहिँ सायदै हामी नपुगेको भारतको कुनै जग्गाहरू छैन होला, कुनै स्टेसनहरू छैन होला, त्यहाँबाट चाहिँ हामीले हजार हजार छोरीहरूलाई चाहिँ उद्धार गरेर लिएर पुनाबाट होस्, मुम्बईबाट होस् या दिल्लीबाट, कहीँबाट पनि हामीले जतिजना हाम्रो छोरी चेलीहरू, त्यो छोरी चेली केवल दार्जिलिङको मात्र पनि होइन, हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको मात्र पनि होइन, कोही नेपालको छ, कोही सिक्किमको छ, कोही नर्थ इस्टको छ, कोही बङ्गलादेशी हुन्छ होइन। र समग्र कुनै पनि धर्म, जात होइन, रङ भेद नहेरिकन हामी सम्पूर्ण नारी महिला दिदीबहिनीहरूको लागि हामी काम गर्छौँ। र यसरी उयो गर्दै जाँदाखेरि चाहिँ अब हामीले कहीँबाट पनि लिएर आयौँ, तर दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ एउटा पनि होम छैन। पुलिसलाई थाहा छ, पब्लिकलाई थाहा छ होइन, नेताहरू सबैलाई थाहा छ यहाँ के खालके क्राइम हुँदैछ, छोरीहरूमाथि कस्तो खालको घटना घट्दैछ र हामीले के काम गर्दैछौँ भनेर सम्पूर्ण कुनै पनि पार्टीको राजनेताहरू सबैलाई नै थाहा भएको कुरो हो। र मलाई त लाग्थ्यो सायद हामीले यस्तो राम्रो काम गरेको छु, बेस्टभन्दा बेस्ट हामीले गर्ने कोसिस गरेको छौँ, हामीले केही नमागे पनि सरकारले चाहिँ आएर केही गरिदिन्छ होला, मान्छेहरूले आएर केही गरिदिन्छ होला भन्ने त्यो जुन चाहिँ सोच राखेको थियो त्यो सोच चाहिँ अलिकति गलत भयो। त्यो चाहिँ 80% बनाउनुमा चाहिँ लद्दाखीहरूले चाहिँ सपोर्ट गर्नुभयो, पन्जाबबाट सपोर्ट गर्नुभयो होइन। अनि यसरी त्यो सपोर्ट पाएपछि हामीलाई पनि एउटा हौसला बढ्यो कि यस अब हामीले गर्ने रहेछौँ, सक्ने रहेछौँ भन्ने भयो। त्यसरी नै पछाडिबाट चाहिँ सोसियल मिडियामा या त कसै मान्छेहरूलाई भेट्दा मैले अप्रोच गर्ने गर्थेँ, लु न तपाईँले कसैले इँटा दिनुहोस्, कसैले सिमेन्ट दिनुहोस्, कसैले रड दिनुहोस् भनेर त्यो प्रकारले मागेर अहिले अलमोस्ट, अहिले पनि कम्प्लिट छैन तर अलमोस्ट भन्नुको अर्थ हामीले छोरी चेलीहरूलाई राख्नुसम्म चाहिँ बन्यो होइन। र अहिले घरि चाहिँ लास्ट इयरदेखिको चाहिँ हामीले त्यहाँनिर चाहिँ भिक्टिम छोरीहरूलाई चाहिँ राख्दैछौँ। हामीले सोसाइटीसँग अप्ठ्यारो मानेर भनौँ त्यो छोरीहरूलाई लाने अवस्थामा छैन होइन। अब रेस्क्यु गरेर ल्याइसकेको छोरीलाई हामी रोडमा त फ्याँक्नु सक्दैनौँ नि त होइन। त्यसले गर्दा कसैको छोरी हो, सायद तपाईँ हामीले चिन्दैनौँ त्यो मान्छेहरूलाई, तर पनि कसैको छोरी मिन्स हाम्रो समाजको छोरी हो नि त होइन। आज गएर त्यहाँ पर्यो भनेदेखि भोलि यहाँ पनि त पर्नु सक्छ। यही दृष्टिकोण राखेर चाहिँ त्यो छोरीहरूलाई अहिले पनि हामीले हाम्रो होममा चाहिँ राखिराखेको छौँ होइन। अनि अब हामीले चाहिँ त्यो नानीहरूलाई कसरी पाल्ने, किनभने एउटा यङ केटीहरू हो, उनीहरू 18, 20, 22, 23, 24 वर्षको केटीहरू हुन्छ, उनीहरूले खाना पनि उनीहरूलाई डाइट पनि राम्रो पनि चाहियो, हेल्दी पनि चाहियो होइन। चप्पलदेखि लिएर इनरदेखि लिएर इभन प्याडसम्म पनि प्रोभाइड गर्नुपर्छ। मसला बनाउनु रेडी गर्दैछौँ अहिले होइन। त्यो मसलामा हाम्रोमा जिरा छ, धनियाँ छ, हल्दी आउँदैछ, खोर्सानी आउँदैछ, डाइजेस्टिभ पाउडर छ, त्यहाँबाट अर्को एउटा त्यो सलादहरूमा खाने एउटा राम्रो मसला पनि छ, एउटा रोस्टेड मसला पनि छ होइन। अब यो रोस्ट अरू त जिरा धनियाँ त सिम्पली सबैले बनाएकै उयो हो। अब यो जुन चाहिँ रोस्टेड मसला छ, यो रोस्टेड मसलामा चाहिँ तपाईँको अलिकति गरम मसला पनि छ होइन। अलमोस्ट कुरो भए तापनि त्यहाँनिर एउटा कुरोको खुबी चाहिँ यो छ, त्यो चाहिँ हामी एकदम प्राउडली भन्न सक्छौँ। किनभने मान्छेलाई कतिजना मान्छेहरूलाई अब मसलाले बिजाउँछ, पोल्छ, पिरो हुन्छ होइन, कतिलाई डाइजेस्ट हुँदैन, कतिजनालाई ग्यास भइहाल्छ, कतिजनालाई गरम मसलाले गर्दा भुँडी पोल्ने हुन्छ। तर यो हाम्रो मसलामा चाहिँ त्यो गरम मसलालाई कट गर्नुको लागि अर्को एउटा मसला पनि एउटा रेसिपी थपेको छ, जसको कारणले गर्दाखेरि चाहिँ त्यो खालको हार्मै छैन। तपाईँहरूले यो हामी एउटा एनजिओ हो, हामीले यसलाई प्रफिट गरेर हामी भोलि गएर ठुलो बिजनेसम्यान हुने उद्देश्यले यो गरेको होइन। हामीले यो गर्नुको उद्देश्य त्यो छोरी नानीहरू जुन चाहिँ छ, यो नानीहरूलाई चाहिँ भविष्यमा चाहिँ अब उनीहरूले नै प्याकेटिङ गर्छ, उनीहरूले नै मसला सुकाउँछ, यो जति गर्नुपर्ने कामहरू उनीहरूले गर्छ होइन। यो गरिसकेपछि उनीहरूको लागि त हामीले त अमाउन्ट दिनु राख्नु पऱ्यो नि त एज अ स्यालेरीको रूपमा। र भोलिको दिनमा त अब उनीहरू अब कति कति वर्ष त राख्नु नसक्ला, तर केही वर्षसम्म राख्दा त उनीहरूको आफ्नो एमाउन्ट भएर हामीले कुनै जग्गामा उसलाई सेटल गराउनु सक्यौँ भने कमसेकम उसको त्यो पैसा अझै स्पोन्सर खोजेर उनीहरूलाई दोकान गरिदिएर पो हुन्छ कि के चिजमा उनीहरूको इन्ट्रेस्ट हुन्छ, कुन चाहिँ खालके उनीहरूलाई सेटल गराउनु सक्छ भन्ने चाहिँ हाम्रो यो उद्देश्य हो। र यो उद्देश्यलाई चाहिँ अब पुरा गर्नु हो भनेदेखि चाहिँ कञ्चनजङ्घाले मात्रै सोचेर भएन, हजुरहरूको मद्दत बिना हामी यो केही पनि गर्न सक्दैनौँ है। र त्यसले गर्दाखेरि चाहिँ यो मसलालाई चाहिँ तपाईँहरूले प्रत्येक हाम्रै समाजभित्रकै मानिसहरूले मात्रै पनि खाइदिनु भयो भनेदेखि हाम्रो लागि चाहिँ ठुलो एउटा मोरल मात्र होइन, हामीलाई चाहिँ फाइनेन्सियल सपोर्ट पनि हुन्थ्यो भन्ने।